जान्छौ, कहिले कता जान्छौ, अनि टाइमै हुन्न त, कसरी आइदिने म?
तपाईँलाई यस्तो गुनासो आयो यहाँ, के भनेर आएको थाहा?
के गुनासो आयो?
अनि अहिले किन नपठाएको भनेर आयो।
कहाँ बिहेमा? बिहेमा त अब जति बेला पनि त हिँड्नु पनि त भएन नि त, आफ्नो कार्यव्यस्तता पनि त हुनसक्छ नि। त्यस्तो नपठाउनु भनेर नपठाएको होइन, तर पर्सनली हाम्रो काम भएर नगएको।
अनि अबकोमा जाने कि नजाने भन्ने?
अबकोमा त्यस्तो अवसर भए, ठाउँ भए जाने नि, किन नजाने?
त्यही त, अब गर्छु भनेर हिँडेको हो क्या, जे भयो नि, होइन र?
मलाई नपठाएको भनेर कसले गुनासो गरेछ?
सबैजनाले।
ए, सबैजनाले गुनासो गर्नुभयो।
किन?
चिनेकालाई कसरी लुट्ने हो र?
यिनले मलाई चिन्दैनन् नि त। यिनको मम्मीको नाम निर्मला हो, निरु हो नै।
लुटौँ ल,
कँडेलो कि यिनको सर
लुटौँ ल।
चाट्यो भने।
हो कि? यिन नारायणगढबाट आएका हुन् कि?
अनि चिनेको भए त चिन न त ल को।
यिनलाई लुट्ने? कसले दिएर पठाएको पैसा?
बाबा, मेरो बाबा।
को बाबा? के लिनु पठाउनको त?
खै त्यसको जे खा भन्नुभयो।
अनि यत्रो दोकान जान्छ नि त टाढा।
सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ बिस्तारा छु। अरूले चाहिँ बिहानै उठेर म बिस्तारा चाहिँ ब्लग स्टार्ट गर्छ, मैले चाहिँ बिहानै उठेर बिस्तारा, बिहानै भन्नाले नि दिउँसो उठेर चाहिँ बिस्तारै चाहिँ ब्लग हान्छु, जे हो त्यही देखाइदिन्छु। किनकि अनि यत्रा बेरसम्म भिडियो एडिट हान्दा यस्तो मन्टो दुखिआयो नि भिडियो एडिट हान्दा नि। अनि चाहिँ भिडियोहरू एडिट हान्न थियो, अनि चाहिँ ब्याकग्राउन्ड साउन्डहरू हाल्दाखेरि कपिराइट लागेको हुन्छ। अनि चाहिँ हिजो राति कपिराइट सबै एडिट हानेर सुत्यो, अनि बिहान उठ्दाखेरि कपिराइट लगाइदियो। अनि त्यहाँबाट फेरि बिहान त्यो ब्याकग्राउन्ड साउन्ड हटाएर मिलाएर उरेर अनि अपलोडमा छोडिदिएको हो अहिले चाहिँ। अनि थम्बनेलहरू एडिट हान्न थियो, थम्बनेलहरू एडिट हानेर उरेर सबै काम भ्याएर बल्ल अनि मम्मी चाहिँ 10 बजी जानको लगभग म चाहिँ 11 बजीतिर उठेको छु उठ्न चाहिँ। अनि चाहिँ बल्ल उठेको। हेर्नु न कहाँ हो कहाँ आइसक्यो काम त, ए यतै आइसक्यो। अनि त्यही बेला चाहिँ हो ब्लग स्टार्ट हान्नु चाहिँ, किनकि अहिले चाहिँ हान्छु ब्लग स्टार्ट चाहिँ, त्यही पनि अब झ्याउ लागेको थियो अनि उठ्न पनि मन लागेको थिएन। अनि चाहिँ खासै सन्चो पनि छैन कि, त्यही भएर चाहिँ तपाईँहरूलाई अब के उयो गर्ने, ब्लग गर्दाखेरि सिधा सिधा हो कि भन्ने चाहिँ। अनि चाँडै उठ्ने उठ्ने त हुँदै हुन्न मेरो चाहिँ, किनकि आजकल उयो ढिलै नै हुन्छ। अनि चाहिँ त्यही हो, अब तल जान्छु अनि बिस्तारै सिस्तारै मिलाउनु छ चाहिँ अहिले आएर मिलाउनु होला। खाना पनि खाएको छैन कि यत्रसम्म मैले चिया पानी केही खाएको छैन। अनि एकचोटि बिहान चाहिँ झर्ने क्या हो झर्न चाहिँ। अनि चाहिँ म फेरि आफ्नै कामले गर्दाखेरि अब ब्लग त डेली दिनै पऱ्यो। अनि सो त्यही कारणले अब डेली नदिने भने झ्याउ हुन्छ। अनि चाहिँ सो त्यही कारणले चाहिँ म फेरि पनि सुत्दिएँ। अनि सुत्यो भन्नाले नि भिडियोहरू एडिट हानेँ, अनि बेर लाग्छ नि। सो त्यही कारणले अब चाहिँ ट्याक्क बल्ल घाममा बसेर अनि उस गरिरहेको छु। अब चाहिँ फ्रेस हुन्छु, मुखसुख धुन्छु। अनि चाहिँ मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, घर चाहिँ एक्लै छ नि। सो त्यही कारणले अब अनि मुखसुख धोएर फ्रेस भएर अनि चाहिँ अब एकछिनमा भेटौँला है त। अब खाना पनि खाएको छैन, अब कता जाने के गर्ने त थाहा चाहिँ छैन। अनि थाहा हुनलाई चाहिँ अब कतै गइएछ भने देखाउने नै छु, नभए चाहिँ यताउति गीत सित गाएर भ्लग अनि रमाइलो गर्ने नै छु। घर ब्लग होइन भनेपछि मैले त छुट्टै ल्याइदिने नै छु त हजुरहरूकै लागि भनेर। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि फ्रेस हुन्छु पहिला चाहिँ, अनि त्यसपछि चाहिँ भेटौँला है त। गाइज म चाहिँ ट्याक्क निस्किसकेको, अनि एक्कासी छक पर्नु भयो होला होइन सबैजना, कहाँ निस्क्यो भनेर। अनि फेरि आज पनि बजारतिर निस्किने भन्ने कुरा भयो, किनकि कपाल सपाल पनि काट्न आएछ दाइहरूको। अनि चाहिँ यताउति काम पनि छ मेरो पनि। अनि के काम भनेर त अस्ति चाहिँ भनेको थिएँ भन्न चाहिँ, अस्ति बजार जाँदाखेरि चाहिँ, किनकि अब अस्ति बजार जाँदाखेरि अनि बाबाले चाहिँ फेरि बाबा पनि बजार जानु आएको थियो, बाबाले चाहिँ सामान ल्याइदिनु भयो भने चाहिँ, अनि चाहिँ झ्याउ भएर नि अब आज निस्किनु लागेको। अनि अब आज निस्केर अनि सामान ल्याएर ओरेर बल्ल उस गर्ने भन्ने सोच छ। अब मम्मीलाई चाहिँ एक दिन खतरा भएर प्र्याङ्क गर्ने भन्ने सोच छ। अब त्यसको लागि वेटिङमा नि रहनुहोस्। अनि चाहिँ अनि यसमा प्र्याङ्क हान यसो रोक्नु है त।
कराउँछन् बाख्रा फेरि के हुन्छ। स्मोक प्र्याङ्क हानौँ कि अनि उसवाला ड्रिङ्क अल्कोहलवाला प्र्याङ्क हानौँ कि अनि चाहिँ स्टेट प्र्याङ्क हानौँ भनिदिनुहोस्। अनि त्यस अनुसारको यो भ्लग चाहिँ भोलि आउँछ आउन चाहिँ, त्यही पनि अब भोलि आए पनि अब आजै भनिदिनुहोस् न के छ र, होइन र। अनि मेरो लुक्स हेर्नु सक्नुहुन्छ, लुक्स फेरि अब यत्तिको त हुनै पऱ्यो नि तल फेरि। अनि माथि त अब कुरै नगरौँ, अब माथि त देखिहाल्नु भएको, किनकि अब यत्तिको टाढामा त देखिहाल्नुहुन्छ नि। सो त्यही कारणले अनि चाहिँ यस्तो हेर्नु न ट्याक्क दामी तरिका भयो हिँडेको, दुई चारजना मखै भन्नु होइन र। अनि चाहिँ भ्लग हान्दै हान्दै अब जानुपर्ने हुन्छ। आज चाहिँ बजारतिर नि हानिदिन्छु होला, अस्ति चाहिँ मुड अफ अफ पनि थियो, अनि आज चाहिँ अनि त्यस्तो नि छैन। अनि चाहिँ अब भ्लगहरू नि हान्छु, अनि तोतार गर्दै धेरै पनि हान्दिनँ। अब चाहिँ त्यहाँबाट के कसो हुन्छ हेर्दै गर्नु, अनि माया नि गरिराख्नु, साथ सपोर्ट दिइराख्नुहोस्। अनि भ्लग चाहिँ त्यसले कन्टिन्यू आइरह, हिँड्यो उरेको घरको मात्र नि आएन, हिँड्यो उरेको नि आह, अनि तपाईँलाई मजा पनि आयो होला। अनि दुई चार दिनपछि चाहिँ सबैजना जानुहुन्छ दाइहरू नि, दुई चार दिन दाइहरू हुनुहुन्छ चाहिँ म चाहिँ अब के बस्ने हो घर, अनि घर बसेर पो कमसे के हो र, अनि दाइहरूसित हिँड्ने ओर्ने रमाइलो गर्ने हो। अनि त्यही हो, यहाँदेखि चाहिँ यहाँ फेरि कस्तो हो भन्दाखेरि अनि हिँडेपछि चाहिँ यताउति हिँडे त्यस्तो गर्ने हिँडे बिग्रियो भन्ने हुन्छ। अनि यो गाउँमा चाहिँ अलि नेगेटिभ सोचवाला छन्, अनि राम्रै गर्न भए पनि त्यही पनि भन्नेलाई भन्न दिने हो, आफ्नो काम गर्ने हो। मेरो त आफ्नो भ्लगै हो, अनि किनकि मैले अहिलेको टाइममा यसलाई चाहिँ कन्टिन्यू दिइरहेको छु, जे होस् माया गरिराख्नु। त्यही हो, अब माथि गएर भेटौँला त एकैचोटि। गाइस म चाहिँ माथि निस्किसकेँ, अब चाहिँ ट्याक्क लगाएर माथि जान्छु, अनि चाहिँ त्यहाँ गएर दाइलाई कोर्छु। अनि चाहिँ अब फेरि माथि एकजना हुनुहुन्छ, अनि चाहिँ ट्याक्क माथि गएर अनि अझ एकजनालाई कोर्नुपर्ने हुन्छ। अनि चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। स्या स्या भयो कि त्यति निस्किनु। यस्तो स्या स्या भयो नि, कुरै नगर्नुहोस्। दाइ चाहिँ कतिखेर आउनु नि थाहा नि छैन, अनि कपाल पनि यस्तो भएको नि, नुहाएको अर्को दिन चाहिँ एकदम भेजा हुन्छ कि कपाल पनि किन किन त्यो लाग्छ। अनि चाहिँ आउनुहुन्छ कि भनेर यसो गरी आएको, पारी छु भन्दै हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ। म चाहिँ एकदम छिटो आइदिएला, नभए त्यहाँदेखि यहाँ आउन र तलदेखि यहाँ आउनु उति उति चाहिँ पर्छ, जे पनि अलि छिटो आइदिएला। यस्तो घाम छ नि भनेको त नगर्नु, घाम त एकदम ओभरै छ, त्यही पनि ज्याकेट लाएर हिँडेको। उहाँ पारि आउनु भएको, उहाँ ट्याक्क पारि आउनु भएको। अब चाहिँ माथि जानुपर्ने हुन्छ, माथि गएर अब के कसो गरिन्छ त हेर्दै गर्नु। अब केही प्लानिङसित नि हिँड्ने छैन, किनकि अब प्लानिङ गरेर हिँडेको भए त छुट्टै कुरा हुन्थ्यो। अनि घाम भयो भने चाहिँ ज्याकेट खोलेर सर्ट र टी सर्ट मात्र लाउँछु, घाम भएन भने चाहिँ ज्याकेट लाउँछु, किनकि साँझ आइन्छ अनि ज्याकेट चाहिँ चाहिन्छ भनेर जो उहाँ आउनु उहाँ आउनु। जस म चाहिँ छिटो आएँ, किनकि दाइभन्दा अलि छिटो आएँ म चाहिँ। उहाँ आउनु ट्याक्क उहाँ आउनु। त्यही हो, अब माथि जान्छु ओर्छु, अनि माथि दाइसित गएपछि माथि गएर भेटौँला त। सो गाइस हामी चाहिँ ट्याक्क नास्ता खाएर निस्किसकेको। उहाँ चाहिँ उहाँ मेन हँसाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। उता फेरि दिउँसो चस्मा लगाएर
काम छ नि त।
काटेर। के छ त हाल?
ठिक छ, एकदम ठिक छ मेरो।
गुड हो न?
ए, अल गुड।
किन अल गुड भन्नु?
म त गुड मेन हो माला होइन? ल अङ्कल, ल हिसाब गर्नु त।
अब बक्चोदी के गर्ने गर्न त? हँ है?
5 रुपियाँ पर गया। चुइगम पनि आउँदैन पाँचजनाले। चिनेकालाई कसरी लुट्ने हो र?
यिनले मलाई चिन्दैन नि। यिनको मम्मीको नाम निर्मला हो। निरु हो नै।
लुटौँ ल।
कँडेलो कि यिनको सर
लुटौँ ल।
चाट्यो
हो कि
किन हो जस्तो लागिरहेको
यिनी नारायणगढबाट आएका हुन् कि
अनि चिनीको भयो त चिन न त ल को।
यिनलाई लुट्ने। कसले दिएर पठाएको पैसा?
बाबा, मेरो बाबा।
को बाबा? के लिनु पठाउनको त?
खै त्यसको जेठानी खा भन्नुभयो।
अनि यत्रो दोकान जान्छ नि त टाढा, त्यहाँ बाघ आखा।
मेरो ठुलो बाबाको पसल हो यही नजिकै हो।
ठुलो बाबाको पसल त माथि हो,
यहीपट्टि उता
उहाँ उहाँ डाँडामा।
उहाँ हो, यो घुम्टी काटेर उहाँ घुम्टी काटेर नि अझै टाढा।
केटा 30 रुपियाँ चाहिँ लुट्ने। को को हो त?
बाबा आउनुभएको छ, मम्मी आउनुभएको छ।
यिनलाई लुट्ने इन्ची पनि छ होला क्या पैसा।
छ 40 रुपियाँ।
ल जाऊ दोकान नमस्ते।
सो गाइस, म चाहिँ ट्याक्क आइसकेको, अनि चाहिँ दाइहरूसित आएको थिएँ। अनि चाहिँ त्यहाँदेखि चाहिँ यता एक्लै आएको छु, किनकि अब दाइहरू तल घर गइसक्नु। अनि चाहिँ म बल्ल घर आएँ, किनकि यस्तो कामहरू पनि थियो। अनि चाहिँ यो चाहिँ ट्याक्कै क्रिम नलाइदिएको छु, किनकि इरिटेट भइहाल्यो मलाई। अनि चाहिँ उहाँ हेर्नु न, टपमा बिरालो बसिरहेको। अनि चाहिँ बोल्न पनि मिलेको छैन, यस्तो झ्याउ आएको नि। अनि त्यो धुलो गइयो भन्ने त कुरै नगर्नु तल चाहिँ। अनि घर जान्छु ओर्छु, एकछिन फ्रेस हुन्छु। अनि चाहिँ भ्लग अपलोड गर्ने बेला भयो कि भएन नि थाहा छैन, किनकि टाइम त्यस्तै भयो र अनि मिल्दा पनि मिलेन। अनि भएको कि भएको छैन खै, हेरे अनि छैन। अनि चाहिँ भएको भए त ठिकै नै हो, नभए चाहिँ झ्याउ हुन्छ। अनि मम्मी, मम्मी खै? सो त्यही हो, अब चाहिँ त्यही हो, के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस, अहिले एकछिनमा भेटौँ ल। म चाहिँ ट्याक्क आएर उठेर एकछिन चाहिँ बस्छु। यहाँ चाहिँ लाइट पनि बलिरहेको हुन्छ, ट्याक्क चाहिँ ट्याक्क बसी पनि सक्यो। अनि चाहिँ एकछिन चाहिँ यत्तिकै बसिरहेको थिएँ भ्लगहरू हेर्दै दुई चारजनाको। अनि चाहिँ दुई चारजना भन्नाले नि क्रेजी स्क्वाड नै हो। अनि चाहिँ एउटा चाहिँ अनिल दाईको नि हेरिरहेको थिएँ। अनि भ्लगहरू मेसो मिल्दाखेरि चाहिँ अनिल दाई र अनि अर्को चाहिँ हेरिरहेको हुन्छु। अनि चाहिँ ट्याक्क अहिले चाहिँ आएर एकछिन बसेर भ्लग हेरेर बसिरहेको थिएँ। अन्त कपडा पनि फेरि छैन, किनकि हेर्नु न पुरै दुलो दुलो छ, झ्याउ पनि लागेको थियो। अनि आउने बित्तिकै के फेर्ने हो र भनेर अनि चाहिँ उहाँ हेर्नु न पारी पारी ट्याक्क क्या बल्ल दामी देखिएको कि, किनकि अझै अझै अलि उज्यालो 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 टाइपको छ नि। ट्याक्क पारी हेर्नु न क्या दामी देखिया। अनि चाहिँ अहिले चाहिँ एकछिन भ्लग पनि पुगिहाल्छ, 8 मिनट पुगिआएको बल्ल। अनि दिउँसो बनाउँदा पनि बनाइनँ, अनि खासै त्यस्तै त्यस्तै हुन्छ कि बजारतिर गएपछि अब हिँड्दा हिँड्दै नि के बनाउने भन्ने हुन्छ। अनि कहीँ गइयो घुम्न गइयो भने चाहिँ बनाउने, नभए चाहिँ त्यही यताउति हुँदाखेरि चाहिँ केही केही हुँदाखेरि चाहिँ बनाउने, नभए चाहिँ खासै बनाउनु मिल्दैन। अनि चाहिँ त्यही कामले मात्र गएको थिएँ, त्यति कामले चाहिँ गएको थिएँ, काम चाहिँ भएन, किनकि त्यो बिस्कुटभित्र सेतो क्रिम होला भनेर खोलेर हेरेर त पुरै त्यो अर्कोवाला क्रिममै चाहिँ झ्याउ मात्र भयो, किनकि मैले सेतो माला चाहिएको थियो नि मलाई चाहिँ। अब बुझ्नु भयो होला कतिजनाले सेतो कोलगेट हालेर उस हुन्छ भनेर, अनि त्यो चाहिँ भएन। अनि चाहिँ त्यही हो, अब यसो बस्छु उठ्छु भ्लग गर्छु भनेर सोचेँ। अनि चाहिँ ट्याक्क बल्ल सम्झेँ कि, अनि भ्लग पुग्यो होला भनेर सोचेको थिएँ। अरू बेला त 30-40 मिनट पुग्थ्यो, त ए 40 मिनट किन हालेको र भन्ने हुन्थ्यो नि। आज त 8-9 मिनट पुग्यो। आजको भ्लग चाहिँ एकदम छोटो हुन्छ, जस तपाईँहरूले खोजे जस्तै हुन्छ, किनकि आज मेरो टाइम पनि भएन, त्यस्तै यस्तै भयो। अनि के कस्तो लाग्छ चाहिँ भनिदिनु होला, यस्तै यस्तै भ्लग हालौँ कि अलि लङवाला हालिदिउँ त्यो पनि भनिदिनु होला। अनि चाहिँ पारी चाहिँ क्या मजाको देखिएको कि, तर चाहिँ हेर्नुहोस् त ट्याक्क के ट्याक्क देखियो होइन होला, हो देखियो। अनि चाहिँ यसो अब फ्रेस फ्रेस हुन्छु भनेको थिएँ, यत्तिकै झ्याउ लाग्यो। अनि भोलि भोलि नहोला नुहाउनु उठ्नु होला, हिजो यो नुहाउनु हुन्छ नुहाएको, त्यही पनि झ्याउ लाग्ने। अब त्यति बेला आएको थिएँ, त्यही पनि झ्याउ गयो। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ नेट पनि चलाएको छैन कि, किन किन नेटले पनि आज झ्याउ गरिरहेको छ, चल्दा पनि चलेको छैन। अनि चाहिँ सो त्यही कारणले अब नेट किन चलेको छैन खै, अब त्यो चाहिँ हामीलाई थाहा भएन। अनि चाहिँ हाम्रो कस्तो?
ठिक छ। हेलो गाइस,
म जुत्ता खोल्छु अनि बोल्छु ल। मलाई के हाल अब यो हटाउनुहोस् न यसो। के छ त हाल अब?
ठिकै छ। कहाँ यहाँ कोखा कोखा कोस आएको टाँसिन।
अनि के कसो त हालखबर?
ठिकै छ। अब रोटी बनाउने, रोटी खाने सन्चै छ।
सन्चो बिसन्चो के छ?
आज नेट नचलेर अलि टेन्सन भयो।
अनि डाटा चले त मैले डाटा खोलिदिएको त।
चलियो डाटा त।
त्यही त त्यो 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 ब्याक गर्नु अहिले मेरोमा कपिराइट लाग्छ।
आज हजुर कहाँ जानुभएको थियो त?
म त कहाँ गएको थिएँ भनेर भनिनँ र।
त्यही पनि विशेष कहाँ कहाँ हो सोध्न त पर्यो।
बजार गएँ, त्यही त्यति कामले गएको थिएँ।
ए
अनि यता
के खाएर आइयो त आज?
चाउमिन अनि चुकौनी
घर बनाए त चुकन मिठो हुँदैन नि, घनश्याम कहाँको मही साह्रै मिठो हुन्छ नि।
त्यही। अनि होटलमा गएर खाएको छुट्टै मजा हुन्छ नि होइन र? अनि दुईचोटि दुईचोटि चिया सबैले।
ओहो,
अनि त्यसपछि के खाइयो? अनि सिङ्गडा, अनि चाहिँ अरू त त्यहाँबाट फेरि आएर तल चिया।
खै त मलाई नास्ता ल्याइदिएको।
अनि अनि
हुन त म त स्कुलैमा खाएँ बाबाको लागि।
अनि चाहिँ त्यसपछि चाहिँ उस आउँदाखेरि चाहिँ पाउरोटी रोस्ट खाइयो क्या।
ओहो, आज त त्यसो भए केही पनि खाइन्न क्या?
खैनी त खाइएछ भने भनौँ न।
रोटी त खाइएला नि दुई चारवटा।
अनि के छ त, धेरै दिनपछि देखिनु भयो।
केही छैन, ठिकै छ। अब
भ्लगमा बोल्नु न यसो।
काम व्यस्तताले गर्दा भ्याइन्न नि त।
काम व्यस्त त अरे, तपाईँलाई देखाउन भनेर कति अनुरोध आएको, तपाईँ पनि देखिनै खोज्नुहुन्न।
देखिन नखोजेको होइन नि त, म दिउँसोमा स्कुल जान्छु अनि बिहानमा खाना पकाउनु पर्छ। तिमी अब तिम्रो उठ्ने टाइम, अब इन्डियन टाइम अब कतिखेर थाहा छैन। अनि म फेरि साँझ
बिहान बिहान आजको भ्लगमा त बिहान उठ्दा उठ्दै चाहिँ हो भ्लग हानेको, किनकि म भने आज थिएँ नि, म ढिलो चाहिँ उठ्छु कि।
अनि साँझमा अब त्यस्तै हुन्छ, कहिले तिमी कहाँ जान्छौ, कहिले कता जान्छौ, अनि टाइमै हुन्न त, कसरी आइदिने म?
तपाईँलाई यस्तो गुनासो आयो यहाँ, के भनेर आएको थाहा?
के गुनासो आयो?
अनि अहिले किन नपठाएको भनेर आयो।
कहाँ बिहेमा? बिहेमा त अब जति बेला पनि त हिँड्नु पनि त भएन नि त, आफ्नो कार्यव्यस्तता पनि त हुनसक्छ नि। त्यस्तो नपठाउनु भनेर नपठाएको होइन, तर पर्सनली हाम्रो काम भएर नगएको।
अनि अबकोमा जाने कि नजाने भन्ने?
अबकोमा त्यस्तो अवसर भए ठाउँ भए जाने नि, किन नजाने।
त्यही त, अब गर्छु भनेर हिँडेको हो क्या, जे भयो नि होइन र?
मलाई नपठाएको भनेर कसले गुनासो गरेछ?
सबैजनाले
ए सबैजनाले गुनासो गर्नुभयो।
किन नगएको किन नगएको, लाइभ जाने बित्तिकै त्यही, भ्लगमा पनि त्यही कमेन्ट आएको।
होइन, नआएको होइन, अब त्यस्तै हुन्छ कहिलेकाहीँ आफ्नो व्यस्तताले गर्दा हिँड्न पनि त पाइन्न नि।
अनि त्यही भएर सोध्नु भएको थियो। अनि चाहिँ मम्मी चाहिँ आगो तापेर ट्याक्क बस्नु भएको छ।
मैले आगो तापेको होइन, यहाँ रोटी बनाउनलाई तयारी भएको।
यत्र बेर मोबाइल चलाउनु भएको थियो, मैले चाहिँ अफ गरिदिएको, किनकि मेरो भिडियो गर्दाखेरि चाहिँ साउन्ड आयो भने चाहिँ कपिराइट लाग्छ, त्यही भएर चाहिँ बन्द गरिदिएको। त्यही भएर चुप्प लाएर बस्नु मूर्ति चाहिँ हो कि होइन भन्नुहोस् त?
होइन, के हो त?
के होइन, के हो त?
केही होइन।
अनि चाहिँ अब चाहिँ डुलिन्न, किनकि धेरै भए 2-4 दिन चाहिँ म घरदेखि बाहिरको बाहिर बाहिरको बाहिर, दिउँसो त हुँदै हुन्न। दिउँसो त केही त काम त हुन्न, त्यही पनि अब दिउँसोमा कामहरू नभएपछि यत्तिकै हुन्छ।
छोराले फोन गरेर भनेपछि अब आज यो कहाँ जाँदैछ भन्ने मलाई फेरि धेरै पहिला शङ्का लागिरहन्छ कि।
अनि उहाँलाई चाहिँ जानुभन्दा अगाडिपट्टि ट्याक्क उठेर खाना खाएँ, होइन खाना खाएर कल हानेको चाहिँ होइन कहाँ जाने हो भन्नु थियो रिसिँदै। अनि चाहिँ यहाँ यहाँ भनेको, अनि त्यसपछि चाहिँ आफै रिस चाहिँ कन्ट्रोल हुन्छ। अनि चाहिँ अब त्यही हो, अब खानासाना खाना त त्यस्तै होला, किनकि त्यत्रो खाएँ भनेर सुनाइसकेको छु। खाना त त्यस्तै हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि भिडियो आज यो भिडियो यहीँ इन्ड गरिदिन्छु होला, झ्याउ पनि लागेको छ, किनकि थकाइ लागेको छ। हिँड्दै हिँड्दै आइयो गइयो, हिँड्दै हिँड्दै आइयो, गाडीमा नि आइएन।
यति उमेर हिँड्न त पर्छ, हामी 2 घन्टा हिँडेर कलेज जान्थ्यौँ।
2 घन्टा अरे जस्तो हामी 2 घन्टा उहाँ गइयो होइन, उहाँदेखि यता आइयो, यता आएर क्यारममा खेल्दै थिएँ, क्यारमबाट 2-3 घन्टा हेरेर अनि झरम झरम भनेको पवनले झर्नै दिएनन्। अनि बल्ल पछिबाट चाहिँ बल्ल झरेको।
पवनले ल्याएनन्।
अनि उनी त पछिबाट नि काम थियो, अनि यसो आधी घन्टापछि जाउँला भनेको थियो। हामी अब जसरी नि तिमीले आधी घन्टा भने नि 1-2 घन्टा लाग्छ भनेर हामी झऱ्यो, नभए त यतिखेर आइन्थ्यो नि।
त्यही भएर उज्यालोमै आएको थिएँ नि आज।
उजेला छोरो आउन्न होला भन्ने थियो मलाई, तर आज चाहिँ उजेलैमा आयो है।
आज उज्यालोमा आइयो, घाम नडुब्दामा त झर्नै दिन्न नि कसैले नि त्यहाँ गएपछि। त्यही पनि अब चाँडै चाहिँ आइयो। अनि आजको चाहिँ भिडियो चाहिँ यतैतिर इन्ड होला, किनकि झ्याउ पनि लागेको छ, थकाइ पनि लागेको छ, त्यत्रो यताउति हिँडेर धेरै जोखन बाटो देखाउँदा देखा नि छैन भ्लगहरूमा। अनि एक दिन मेन ठाउँमा जाँदाखेरि चाहिँ देखाउनेछु। अबको जाँदाखेरि चाहिँ सायद पनि उहाँ हुन्छ होला, सेल्फी डाँडा हुन्छ होला,
सेल्फी डाँडा। हाम्रो सेल्फी डाँडा छ कि।
किनकि अब एउटा गाउँमै भइसकेपछि गाउँको ठाउँ पनि चिनौँ कि भन्ने हो। अनि अब त्यहाँ गएर भ्लगहरू गर्ने ओर्ने सोचिरहेको। अब यस कतिको मन पराइदिनुहुन्छ हेरिराख्नु सबैजनाले। अनि दुई चार दिनमा, दुई चार दिन भन्नाले नि अब कहिले हुन्छ टाइम मिलेपछि चाहिँ जान्छु सायद पनि। एकजना भएपछि चाहिँ, एक दुईजना भएपछि जान पनि मजा आउँछ, एक्लै चाहिँ के जाने हो र भन्ने कुरा हुन्छ। अनि त्यही हो, भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनकि आजको भिडियो अलि छोटो नै भएको छ, लगभग 10-15 मिनट भयो होला, धेरै भएको भए। Thanks for watching my video, love you all guys, Jay Nepal.